नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ खबर सेन्टर, साथमा छु म भीमसेन बाबु श्रेष्ठ। स्थानीय तहले यतिखेर योजना तथा कार्यक्रम तय गर्ने र बजेट निर्माण गर्ने क्रम चलिरहेको छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग लगायतका विभिन्न क्षेत्रहरूमा के कस्ता योजनाहरू तय भएको छ र उक्त योजनाहरू कार्यान्वयन गर्ने सम्भाव्यताहरू के छ, सङ्घ प्रदेश सरकारबाट परेका योजना तथा कार्यक्रमहरूको कार्यान्वयन अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रही हामीले आरुघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री भीमसेन श्रेष्ठसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा।
आरुघाट गाउँपालिकाको समग्र विकास, सेवा प्रवाह लगायतका विषयमा चाहिँ केही कुराहरू को जानकारी लिन आउनुभयो, त्यसको लागि विशेष धन्यवाद छ। समग्र रूपमा आर्थिक वर्ष हामी 80-81 को चाहिँ वार्षिक कार्यक्रमहरूको चाहिँ अन्तिम चरणमा छौँ र समग्र 80-81 को आर्थिक वर्षमा चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा अनि आर्थिक विकासका क्षेत्रमा र पूर्वाधार विकासका क्षेत्रमा केही कामहरू गरेका छौँ। त्यसमा स्वास्थ्य क्षेत्रमा आधारभूत अस्पताल सञ्चालनका कार्यक्रमहरू, विपन्नसँग नागरिक, विपन्न नागरिकहरूको चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अनि विशेष गरी चाहिँ स्वास्थ्यसँग जस्तै सुनौला हजार उपाध्यक्षसँग सुत्केरी भेटघाट कार्यक्रम लगायतका कार्यक्रमहरू गरेको छ भने अर्को चाहिँ यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण कार्यक्रमहरू पनि प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। मेनली चाहिँ आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि चाहिँ यो उत्तरी गोर्खाकै केन्द्र जस्तो यो र धादिङको पनि त्यसमा चाहिँ आधारभूत अस्पतालमा चाहिँ हामीले सेवा आधारभूत अस्पतालको रूपमा चाहिँ सेवा सुचारू गरिसकेका छौँ। त्यो छ भने आगामी दिनमा पनि त्यो अस्पतालको सेवा चाहिँ सुदृढ गर्ने हाम्रो गाउँपालिकाको योजना नीति तथा कार्यक्रममा पनि छ। अर्को चाहिँ कृषि पशुतर्फ चाहिँ हामीले उत्पादनमा आधारित अनुदान कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिइरहेका छौँ, त्यो प्रभावकारी पनि हुँदै गइरहेको छ भने अर्को चाहिँ साना सिँचाइ कार्यक्रमहरू पनि हामीले प्रभावकारी रूपमा गरिरहेका छौँ, कार्यान्वयनकै चरणमा छ। अनि अर्को छ पूर्वाधारतर्फ चाहिँ हाम्रो यो समपूरक योजनाहरू जस्तै आरुघाट, बाँसबोटे, आरुपोखरीको बाटो चाहिँ हाम्रो ढलान गर्ने कार्यहरू, स्तरोन्नति गर्ने कार्य जस्तै अनि मानबुमा पनि समपूरक योजनाहरू कार्यान्वयन भइरहेको छ। त्यो चाहिँ प्याकेजमा यो बहुवर्षीय कार्यक्रम भएको छ, प्याकेजमा भइरहेको छ, त्यसलाई निरन्तरता दिनेछ भने गाउँपालिकाको रणनीतिक सडकको रूपमा चाहिँ यो आरुघाट आफ्रिक तपाईँको यो 10 नम्बरको आरु आरबाङ हुँदै आफ्रिकसम्मको बाटो पनि हाम्रो निर्माणाधीन छ। त्यसलाई पनि यसपालि पनि हामीले निरन्तरता दिएर चाहिँ रणनीतिक सडकको रूपमा हामीले त्यसलाई बजेट विनियोजन गर्ने नीति पनि पालिकाको छ। र अर्को सामाजिक विकासका क्षेत्रमा पनि लक्षित वर्ग कार्यक्रमहरू गर्दै आइरहेका छौँ र सङ्घ र प्रदेशसँगको समन्वय सहकार्य चाहिँ ठिकै छ वास्तवमा यस पालिकासँगको, तर पनि योजना कार्यान्वयनका चरणहरूमा चाहिँ अलि त्यति समन्वय नहुने, योजनाहरू परेको पनि थाहा नहुने थियो भने पछिल्लो समय चाहिँ हामीले निरन्तर समन्वय गरेर योजना कार्यान्वयनमा पनि सहजीकरण गरेको, तर योजना विनियोजनमा पनि त्यस्तै अहिले चाहिँ समन्वयहरू हुने गरेको छ। पूर्वाधार विकास लगायतकाहरूमा चाहिँ बजेट पर्याप्त बजेट नहुने, थोरै बजेटले अब गाउँपालिकाको बजेटले मात्र सम्बोधन गर्न नसक्ने अवस्था छ, किनभने आरुघाट गाउँपालिका धेरैवटा वडा, 10वटा वडा छ, त्यसमा पनि सबै दुर्गम छन्, बजार मात्रै सुगम, अलि सुगम जस्तो भनेको, त्यस कारणले बस्ती पनि धेरै भएका कारणले सबै ठाउँमा चाहिँ समानुपातिक रूपले प्रभावकारी रूपमा विकासका कामहरू गर्न असहज नै छ भन्न चाह्यो भने अर्को चाहिँ सामाजिक सुरक्षा चाहिँ हामी गाउँपालिकाले र ब्याङ्कको सहकार्यमा चाहिँ हामीले टोल टोलमा गएर वितरण गर्छौँ। चाहिँ अर्कोतर्फ चाहिँ हामीले समग्र जुन हामीले जे जति गरिरहेका छौँ त्यसलाई चाहिँ प्रभावकारी बनाउन, पारदर्शी बनाउन, विभिन्न विद्युतीय सुशासनकोमा कायम गर्न चाहिँ प्रयास गरिरहेका छौँ। बुढीगण्डकी डुबान सम्बन्धी समस्याको प्रभाव त अब यो राष्ट्रिय रूपमा पनि उठिरहेको कुरा हो। त्यसले गर्दा चाहिँ अब बजारमा चाहिँ सबै सटरहरू खाली रहेको, त्यसबाट चाहिँ फेरि अर्को हामीलाई चाहिँ राजस्व पनि कम भइरहेको होइन, त्यस्तो अवस्था छ। यो समस्या अब राष्ट्रिय लेभलबाटै समाधान हुनुपर्ने होला। र अर्को चाहिँ अब यो बसाइसराई हुने कुरा त स्वाभाविक रूपमै यो डुबान हाम्रो चाहिँ निश्चित छैन, हामी जाउँ भन्ने तरिकाले पनि यो आर्थिक रूपमा पनि हरेक रूपमा चाहिँ चलायमान एकदम कम छ। त्यसले गर्दा हाम्रो आन्तरिक राजस्वमा पनि असर गरिरहेको छ। कफी पकेटको लागि र सुन्तला उसको लागि चाहिँ कामहरू भइरहेको छ। त्यसको नतिजा चाहिँ अब यति वर्षमा देखिन्छ र आगामी वर्ष पनि यो थुमी एरिया कुन कुन एरिया हुन्छ त्यसमा चाहिँ कफी खेती विस्तार गर्ने भन्ने छ। हाम्रो एउटा सहकारी एउटा संस्थासँग पनि त्यस्तै खालको समझदारी छ। अनि कृषिमा अन्य काम गर्नका लागि चाहिँ फेन्साक भन्ने प्रोजेक्ट चाहिँ हाम्रो आरुघाट गाउँपालिका र फेन्साक परियोजना बिचको चाहिँ साझेदारीमा चाहिँ हाम्रो 10वटै वडामा कृषि सम्बन्धी पशु सम्बन्धी कार्यक्रमहरू चाहिँ खाद्य तथा पोषण सम्बन्धी कार्यक्रम पनि सुरु हुन यस आर्थिक वर्षबाट चाहिँ सुरु हुन्छ। धार्मिक तथा पर्यटक स्थल भने अब सती डाँडा भन्ने छ कि होइन, त्यसमा चाहिँ अब विगतका वर्षहरूमा गरेको छ। अरूको चाहिँ देवी जलकुमारी मन्दिर अफ्रिकमा छ त्यहाँ होइन, त्यसमा पनि केही पूर्वाधारको कामहरू भएछ। अर्को शीतलमाई मन्दिर निर्माण पार्क भन्ने विगत वर्षहरूमा भएको छ, त्यसलाई निरन्तरता दिने भन्ने छ। किनभने त्यो पर्यटन तर्फबाट परेका पर्यटन मन्त्रालय परेका योजनाहरू चाहिँ रहेछ। अब त्यसको चाहिँ स्रोत फुकुवा निकासा नआएको कारणले रोकिरहेको छ। आरुघाट बजारलाई चाहिँ यो डुबानको समस्याले यो पालिका नै डुबानमा पर्ने चाहिँ हाम्रो यो आरुघाट गाउँपालिका मात्रै हो जस्तो लाग्छ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ 8वटा एम्बुलेन्सहरू छ पालिकाभरि। हामीले चाहिँ एम्बुलेन्स जान सक्ने गरी चाहिँ बाटोहरू सरसफाइ गर्ने त्यो चाहिँ छ, ठाउँ ठाउँमा छ हाम्रो एम्बुलेन्सहरू चाहिँ। हस्, धन्यवाद।